नमस्ते। यो कार्यक्रम चितवन मेडिकल कलेजद्वारा सञ्चालित सीएमसी मेडिच्याट प्रोग्राम हो। म डाक्टर निकी श्रेष्ठ, एसोसिएट प्रोफेसर र coordinator, Medical Education Unit, Chitwan Medical College. World Oral Health Day अर्थात् मुख स्वास्थ्य दिवस हरेक वर्ष मार्च 20मा मनाउने गरिन्छ। यसै सन्दर्भमा आजको यस नयाँ श्रृङ्खलामा हामी चितवन मेडिकल कलेजमा कार्यरत पब्लिक हेल्थ डेन्टिस्ट डाक्टर नरेश प्रसाद जोशीसँग मुख स्वास्थ्यको विषयमा कुराकानी गर्न गइरहेका छौँ। डाक्टर नरेश चितवन मेडिकल कलेजमा असिस्टेन्ट प्रोफेसरको पदमा स्कुल अफ डेन्टल साइन्सेस अन्तर्गत डिपार्टमेन्ट अफ कम्युनिटी डेन्टिस्ट्रीमा कार्यरत हुनुहुन्छ। डाक्टर नरेशले बीडीएस र MDS in Public Health Dentistry BP Koirala Institute of Health Sciences, BPKIHS, Dharan, नेपालबाट गर्नुभएको छ। डाक्टर नरेशको पब्लिक हेल्थ डेन्टिस्ट्रीमा 4 वर्षको कार्य अनुभव रहेको छ र विगत 2 वर्षदेखि उहाँ चितवन मेडिकल कलेजमा कार्यरत हुनुहुन्छ। Welcome to the CMC Medichat program, Doctor Naresh.
Thank you ma'am. नमस्ते।
नमस्ते। सो अब डाक्टर नरेश, विश्व मुख स्वास्थ्य दिवस, वर्ल्ड ओरल हेल्थ डे के हो र यसलाई विश्वभर किन मनाइन्छ?
हजुर, विश्व मुख स्वास्थ्य दिवस अथवा वर्ल्ड ओरल हेल्थ डे हरेक वर्ष हजुरले भन्नुभयो जस्तै मार्च 20 तारिकका दिन मनाइन्छ। यो संसारभरिका दन्त चिकित्सक र स्वास्थ्यकर्मीहरूले मुख स्वास्थ्यको बारेमा जेनरल पब्लिकलाई अवेरनेस फैलाउने, जनचेतना जगाउने एउटा अवसर हो। मुख सम्बन्धी रोगहरू एकदमै कमन छन् र यिनीहरूलाई रोकथाम गर्न पनि अत्यन्तै सजिलो छ र यो रोकथाम बारेमा मान्छेहरूलाई झकझक्याउने एउटा मौका हो यो।
हजुर, अनि यस वर्षको नारा "A happy mouth is a happy life" रहेको छ। यस सन्देशको व्यवहारिक अर्थ चाहिँ के हो त?
हजुर, मुख स्वास्थ्य हाम्रो जीवनकालमा बच्चा जन्मिएदेखि बुढेसकालसम्म महत्त्वपूर्ण छ र यो नाराले त्यही कुरालाई देखाउन खोजेको हो। मुख स्वास्थ्य राम्रो भयो भने सानो उमेरदेखि लिएर अडल्टहुड र ओल्डर एजमा पनि सहज जीवनयापन गर्न सजिलो हुन्छ र त्यही कुरालाई जीवनको हरेक कालमा मुख स्वास्थ्य महत्त्वपूर्ण छ भन्ने कुरालाई देखाउनको लागि यो नारा राखिएको।
हजुर, अनि नेपालमा अहिले मुख स्वास्थ्यको अवस्था कस्तो छ र के दाँत तथा मुख सम्बन्धी रोगहरू धेरै देखिन्छन् त?
हजुर, संसारका अरू देशहरू जस्तै नेपालमा पनि मुख तथा दाँत सम्बन्धी रोगहरू एकदमै कमन छन्। दाँतमा किरा लाग्ने, गिजाको रोगहरू धेरै मात्रामा, मैले सङ्ख्या भनेर बोर गर्न चाहन्न, धेरै मात्रामा रहेका छन्। र त्यसै गरी हाम्रो जस्तो मुलुकमा यो मुखको क्यान्सरले पनि एउटा ठुलो समस्या सिर्जना गरेको छ।
हजुर, अनि राम्रो मुख स्वास्थ्य कायम राख्न मानिसहरूले अपनाउनु पर्ने मुख्य बानीहरू चाहिँ के के हुन् त?
मुख स्वास्थ्यलाई राम्रो बनाउन एकदमै सहज छ। यसका लागि हामीले अपनाउन सक्ने केही बानीहरू, दिनमा 2 पटक फ्लोराइडयुक्त मञ्जनले दाँत ब्रस गर्ने, त्यसै गरी प्रशोधित गुलियो खानेकुराहरूको प्रयोगलाई घटाउने, त्यसै गरी मिठो चिनी राखिएका पेय पदार्थहरू, कार्बोनेटेड ड्रिङ्क्सहरूको प्रयोगलाई कम गर्ने, सुर्तीजन्य पदार्थ, मद्यपान, भेप यस्ता कुराहरूको प्रयोगलाई घटाउने जस्ता बानी व्यवहारहरूलाई हामीले अपनाउन सक्यौँ भने मुख स्वास्थ्यलाई राम्रो बनाउन सकिन्छ। साथसाथै नियमित रूपमा आफ्नो मुखको जाँच पनि दन्त चिकित्सकसँग गराउनु भयो भने समस्यालाई छिटै पहिचान गर्न सजिलो हुन्छ र निराकरण गर्न पनि सहज हुन्छ।
हजुर, डाक्टर नरेश, नेपालमा सुर्तीजन्य पदार्थको प्रयोग व्यापक छ। यसले मुख स्वास्थ्यमा कस्तो असर पार्दछ त?
हजुर, अचम्म लाग्दो तथ्याङ्क के छ भने नेपालमा 50% भन्दा बढी पुरुषले सुर्तीजन्य पदार्थको प्रयोग गर्दछन्। हाम्रो अस्पतालमा आउने पनि हरेक दोस्रो मेल पेसेन्ट स्मोकर अथवा कुनै न कुनै फर्मको टोब्याको कन्ज्युम गर्ने हुने अवस्था छ। र मुखका रोगहरू पनि सुर्तीजन्य पदार्थले हुन सक्ने हुन्छन्, जस्तै गिजाका रोगहरू, दाँत हल्लिने, झर्ने, मुखको क्यान्सर मैले अघि भने, यस्ता रोगहरू सुर्तीजन्य पदार्थको प्रयोगले हुन्छन्। र यो सुर्तीजन्य पदार्थको प्रयोगलाई कम गर्न सक्ने हो भने धेरै मुखका रोगहरूलाई रोक्न सकिन्छ र मुखका मात्रै नभइकन शरीरका अरू रोगहरूलाई पनि यसले रोकथाम गर्न सजिलो पार्छ।
हजुर, बालबालिकाको मुख स्वास्थ्यका सम्बन्धमा अभिभावकहरूलाई तपाईँ के सल्लाह दिन चाहनुहुन्छ?
अब हाम्रो समाजमा नानीदेखि लागेको बानी भनिन्छ। सानै उमेरमा राम्रो बानीहरू अक्वायर गर्न सक्यो बालबच्चाहरूले भने त्यो बानीहरू पछिसम्म दिगो भएर जान्छ। त्यही भएर अभिभावकहरूलाई सानो बच्चाहरूदेखि नै मुखको हेरचाह गर्न सिकाउन अनुरोध गर्दछु। र अर्को कुरा, बच्चा जन्मिएको एक वर्षभित्रमा पहिलोचोटि मुखको जाँच परामर्श गराउनु राम्रो मानिन्छ र त्यो पनि गराउन अनुरोध गर्छु। सानो बच्चाहरूलाई जङ्क प्रोसेस्ड फुडहरूको सट्टा घरमै उपलब्ध स्वस्थ खानेकुराहरू खुवाइयो भने बच्चाको ओभरअल ग्रोथमा त्यसले सहयोग गर्दछ। र धुम्रपान, मद्यपान यस्ता बानीहरूबाट पनि आफ्नो बालबच्चाहरूलाई जोगाउन सकियो भने बच्चाहरूको ओभरअल स्वास्थ्य राम्रो हुन्छ। यी कुराहरू गर्न म अनुरोध गर्न चाहन्छु।
हजुर, अन्त्यमा मैले डाक्टर नरेशलाई के सोध्न चाहेँ भने चितवन मेडिकल कलेज जस्ता शैक्षिक तथा स्वास्थ्य संस्थाहरूले समुदायको मुख स्वास्थ्य सुधार गर्न कस्तो भूमिका खेल्न सक्छन्?
हजुर, Chitwan Medical College School of Dental Sciences quality dental service provide गर्न कमिटेड छ। त्यो सँगसँगै चितवन मेडिकल कलेजले क्वालिफाइड कम्युनिटी ओरिएन्टेड डेन्टल प्रोफेसनलहरू पनि उत्पादन गर्दछ। त्यही हुनाले हाम्रो जस्तो संस्थाको गुणस्तरीय मुख स्वास्थ्य सेवा प्रदान गर्न भाइटल रोल छ। एउटा त हामीले सहज रूपमा सुलभ तरिकाले दन्त परामर्श सेवा, दन्त उपचार सेवा प्रदान गर्न सक्छौँ। साथसाथै क्वालिटी म्यान पावर उत्पादनमा पनि हामीले सहयोग गर्न सक्छौँ र चितवन मेडिकल कलेज यस कार्यमा कमिटेड छ।
हजुर, हस् त यस सिएमसी मेडिच्याट प्रोग्राममा आएर कुराकानी गरिदिनु भएकोमा र आफ्नो नलेज एन्ड एक्सपर्टिज सेयर गरिदिनु भएकोमा डाक्टर नरेशलाई धेरै धेरै धन्यवाद। Have a good day.
Thank you. नमस्ते।